भएको सहमतिहरू तपाईँहरूको बिचमा?
होइन, खै खास गरी हाम्रो राष्ट्रिय जुन समीकरण भएको छ त्यो नयाँ समीकरण अनुसार सबै प्रदेशमा पनि त्यो चेन्ज हुने नै भयो र मधेश प्रदेशमा अहिले चाहिँ आजै विश्वासको मत भएको हुनाले नयाँ समीकरण हिसाबले यहाँको सरकार चाहिँ गठन हुने सहमति भएको छ। त्यही अनुरूप चाहिँ हामी चाहिँ अब विगतमा हाम्रा 25 गतेदेखि साथ दिएर यहाँसम्म आजसम्म ल्याउनुभएका सम्पूर्ण घटक दलहरूलाई म धन्यवाद ज्ञापन दिन चाहन्छु, किनभने उहाँहरूले 25 गतेदेखि जुन घटक दलहरू हामीसँगै जुटेर र रात दिन एक गरेर हामी बजेट बनायौँ र अहिलेसम्म आउँदाखेरि उहाँहरूको ठुलो साथ र सहयोग रह्यो र नेपालको परिस्थिति, नेपालको राजनीतिक परिस्थितिको कारणले अब हाम्रो केन्द्रीय समीकरण चेन्ज भएको हुनाले अब त्यही नयाँ अनुरूप हामी जाने नै भयो।
अनि कुन कुन मन्त्रीजीसँग राजीनामा माग्नुभयो र को कोलाई बर्खास्त गर्नु के छ?
होइन, खास गरी हामीले सबैजनासँग कुरा नै भएको थियो कि राजीनामा दिएरै मार्ग प्रशस्त उहाँहरूको पनि थियो र तथापि अलिकति टेक्निकल कुनै समस्या भएको हुनाले उहाँहरूले चाहिँ अब राजीनामा नदिउँ। म एउटा अझै के एउटा उदार रूपमा के गरेको थिएँ कि उहाँहरू चाहिँ राजीनामा आइसके पछाडि एउटा लेटर अफ thanks पनि दिने, एउटा टोकन अफ लभ पनि दिएर अब जति दिन नै बस्यौँ एउटा राम्रो माहौलमा सौहार्दपूर्ण वातावरणमा उहाँहरूले पनि सहयोग गर्नुभएको हो। कतै मलाई चाहिँ असहयोग भावना कतैबाट भएको छैन मेरो जुन टोटल मन्त्रीमण्डलबाट। तर अब चाहिँ देशको परिस्थिति, राजनीतिक परिस्थिति अनुसार चेन्ज भए पछाडि त अब स्वाभाविक हो, त्यो त चेन्ज हुन्छ नै, किनभने केन्द्रीय सर्कुलर अनुसार चले अनुसार हामीले त्यो केन्द्रीय सर्कुलर बाहिर जानै मिलेन। त्यस कारण चाहिँ अलिकति चेन्जेस भयो। त्यो प्रक्रिया मात्रै उहाँहरूको सहमतिमा चाहिँ हामीले अब चाहिँ राजीनामाको सट्टा चाहिँ बर्खास्तै गरिदिनुहोस् भनेर त्यो हिसाबले भएछ। हामीले त्यही हिसाबले गरे पनि छौँ।
कसलाई कसलाई गर्नुभयो त्यो?
अब त्यो बुझि नै हाल्नु भएको छ, त्यो 6 जना मन्त्रीजीहरू भएको छ र एकजना अब चाहिँ केन्द्रीय सर्कुलरबाट पनि एउटा के भएको छ कि अब जो घटक दलमा आउनुहुन्छ उहाँहरूको लागि पनि मार्ग पर्याप्त हुन्छ। भविष्यमा चाहिँ त्यहाँबाट चाहिँ कुनै नयाँ थप दलहरू आइसके पछाडि, जस्तै खास गरी नागरिक उन्मुक्तिको पनि कुरो आएको छ, अहिले उहाँ पनि उसमा जानुभएको छ बर्खास्तमा, उहाँको पनि परेको छ। तथापि यदि ऊ केन्द्रीय सहमति भइसके पछाडि उहाँलाई पनि दिनुपर्छ भनेर आयो भने हामी त्यहाँ उहाँलाई पनि राख्छौँ।
अर्थात् 6 जना मन्त्रीलाई आज बर्खास्त गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि तपाईँहरूसँग नयाँ एग्रिमेन्ट अनुसार काङ्ग्रेसलाई कति मन्त्री दिने?
त्यो अहिले केही फाइनल भएको छैन। काङ्ग्रेस र लोसपा सरकारमा आउने, तर अहिले चाहिँ प्रोटोकल कति दिने, के दिने, कुन मन्त्रालय दिने त्यो विषयमा अहिले भएको छैन। त्यस पछाडि यो विश्वासको मत पछाडि हामी बसेर त्यसमा टुङ्ग्याउनेछौँ।
अनि कहिलेसम्म मन्त्रीमण्डल विस्तार हुन्छ?
अब हेरौँ न, जति छिटो सहमति हुन्छ त्यति छिटो।
हस्।
ब्यागले त अब कतै।